नेपालमा पासपोर्ट बनाउनेदेखि लिएर युकेको एयरपोर्टमा ल्यान्ड हुन्जेलसम्म कति खर्च लाग्दछ त, जुन जुन स्टेपहरू गर्नुपर्दछ, यो स्टेपहरूमा के कस्तो खर्च आउँदछ त, आजको यो भिडियोमा म तपाईँलाई यसै बारेमा जानकारी प्रदान गर्न गइरहेको छु। म पनि स्टुडेन्ट भिजामा युके आएको कारणले गर्दाखेरि म आफ्नो एक्सपिरियन्स र अहिलेको लेटेस्ट अपडेटहरू तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। युके आउने सोच्दै हुनुहुन्छ तथा अन्य विभिन्न देशहरू जाने सोच्दै हुनुहुन्छ भनेदेखि मेरो च्यानलमा रहेको अब्रोड स्टडीसँग रिलेटेड भिडियोहरूले तपाईँलाई पक्कै पनि हेल्प गर्नेछन्। अन्य विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। धेरै कुरा नगरिकन सिधै भिडियोको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिला कुरा गरौँ पासपोर्ट बनाउनको लागि। एक दुई महिनाभन्दा अगाडि नै यदि प्रोसेस सुरु गर्नुहुन्छ पासपोर्ट लागि भनेदेखि 5000 रुपियाँ तिरेर तपाईँले एउटा नेपालको नर्मल पासपोर्ट बनाउन सक्नुहुनेछ। त्यसपछि आउँछ तपाईँको वर्डबाट बनाउनु पर्ने विभिन्न डकुमेन्टहरू। आफ्नो वर्डमा गएर तपाईँले विभिन्न डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ, जस्तो ट्याक्स क्लियरेन्स गरेको डकुमेन्टहरू लगायतका इन्कमका, यी तपाईँको नाता प्रमाणित गर्ने, आफ्नो मम्मी बुवासँग आफ्नो जुन परिवारका नाता प्रमाणितहरू बनाउने लगायतका विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर चाहिँ 25,000 रुपियाँ छुट्याएको छु। यो चाहिँ मैले म्याक्सिमम छुट्याएको हो, यति नै लाग्छ भन्ने छैन। यसमा विभिन्न खर्चहरू हुने भएको कारणले गर्दाखेरि मैले एउटा टपिक दिएर यसलाई छुट्याएको हो। त्यसपछि अर्को आउँछ एनओसी अर्थात् नो अब्जेक्सन सर्टिफिकेट। जब तपाईँ नेपालबाट बाहिरी देश पढ्नको लागि जानुहुन्छ, तपाईँले चाहिँ नेपाल गभर्मेन्टबाट नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्ने हुन्छ। त्यसको लागि अहिले 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै हामीले लाग्ने अर्को खर्च भनेको इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको सर्टिफिकेट प्राप्त गर्नको लागि लाग्ने खर्च हो। हामी नेपालीहरूले कुनै पनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्न जानको लागि हामीले इङ्ग्लिसमा लेख्न, पढ्न, बोल्न सक्छौँ भनेर प्रुभ गर्नको लागि एउटा इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको सर्टिफिकेट प्रदान गर्नुपर्ने हुन्छ। नेपालमा विभिन्न प्रकारका इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू चलन चल्तीमा आएका छन्, तर आजको यो भिडियोमा म तपाईँलाई अक्सफोर्ड इएलएलटीको प्रोग्रामहरूको बारेमा जानकारी दिन गइरहेको छु। अक्सफोर्ड इएलएलटीसँग विभिन्न प्रोग्रामहरू रहेका छन्, तर तीमध्ये दुईवटा सबैभन्दा बेस्ट प्रोग्राम भनेको अक्सफोर्ड इएलएलटी डिजिटल र अक्सफोर्ड इएलएलटी ग्लोबल। अक्सफोर्ड इएलएलटी डिजिटल भनेको कम्प्लिटली अनलाइन प्रोग्राम हो, जहाँ तपाईँले आफ्नो फ्लेक्सिबल टाइम अनुसार आफ्नो कम्फर्ट जोनमा आफ्नो घरमा बसेर डिजिटली टेस्ट दिन सक्नुहुनेछ र 48 घन्टाभित्र त्यसको रिजल्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँलाई यस्तो लाग्छ होइन म टेस्ट सेन्टरमै गएर इक्जाम दिन्छु जस्तो लाग्छ भने पनि तपाईँले अक्सफोर्ड इएलएलटी ग्लोबल भन्ने प्रोग्राम चुज गर्न सक्नुहुनेछ र त्यहाँनिर तपाईँले अन्य विभिन्न प्रोग्रामहरू जस्तै टेस्ट सेन्टरमा गएर इक्जाम दिन सक्नुहुनेछ। यसको बारेमा म तपाईँलाई किन जानकारी प्रदान गर्दैछु भनेदेखि यो नेपालमा चलिरहेका अन्य विभिन्न इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरूभन्दा अफोर्डेबल रहेको छ। 120 पाउन्ड अर्थात् लगभग 20,000 रुपियाँ नेपाली पैसा तिरिसकेपछि तपाईँले यसको सर्टिफिकेट प्राप्त गर्न सक्नुहुनेछ र यो भनेको ब्रिटिस काउन्सिलद्वारा मान्यता प्राप्त टेस्टिङ सिस्टम हो र युएसए, इन्डिया, युके जस्ता विश्वका टप एजुकेसन डेस्टिनेसनहरूमा यसको भ्यालिडिटी रहेको छ र कुन कुन युनिभर्सिटीहरूले यसलाई एक्सेप्ट गर्छन् र यसको बारेमा अन्य विभिन्न जानकारीहरू बुझ्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले यसको बारेमा विभिन्न जानकारी राखेको छु। वेबसाइट र अन्य विभिन्न लिङ्कहरू पनि राखेको छु, त्यहाँ गएर पनि अन्य जानकारीहरू तपाईँले लिन सक्नुहुनेछ। त्यस्तै अर्को खर्च भनेको चाहिँ भिजा एप्लिकेसन फी हो। अब स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि हामीले सबै प्रोसेसहरू सकिसकेर सबै डकुमेन्टहरू रेडी गरिसकेपछि चाहिँ भिजालाई लन्च गर्नुपर्ने हुन्छ। अहिले लगभग 490 पाउन्ड अर्थात् 84,223 रुपियाँ आजको रेट अनुसार हो यो। जुन जुन मैले आज यो सम्पूर्ण कुराहरू गर्दैछु त्यसमा चाहिँ एक पाउन्ड बराबर 171 रुपियाँ काउन्ट गर्नुहोला। भिजा एप्लिकेसनमा चाहिँ तपाईँले यदि प्रायोरिटी गर्न चाहनुहुन्छ भने 500 पाउन्ड बढी तिर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले 5 वर्किङ डेजमा चाहिँ डिसिजन प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँ होइन त मलाई इमर्जेन्सी छ भन्नुहुन्छ भने सुपर प्रायोरिटी पनि जान सक्नुहुनेछ। त्यसको लागि चाहिँ एकदमै धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। लगभग 1000 पाउन्ड अर्थात् 1,71,000 रुपियाँ पे गर्नुहुन्छ एक्स्ट्रा भनेदेखि चाहिँ 24 घन्टाभित्र तपाईँको डिसिजन आउनेछ। 490मा टपअप गरेर चाहिँ त्यो 1000 पाउन्ड एक्स्ट्रा हो, त्यस कारणले 1490 पाउन्ड चाहिँ हुन जान्छ। तर नर्मली प्रोसेस गर्नुहुन्छ भने चाहिँ 490 पाउन्ड अर्थात् 84,000 रुपियाँ चाहिँ भिजा एप्लिकेसन फी रहेको छ। त्यस्तै युकेमा मेडिकल टेस्ट गर्नको लागि तपाईँले टिबी टेस्ट गर्नुपर्ने हुन्छ। टिबी टेस्टको रफली पैसा भनेको चाहिँ 8,300 रुपियाँ हो। I think 3 ठाउँमा गर्न सक्नुहुनेछ। एउटा झापामा रहेको छ, दुईवटा काठमाडौँमा। काठमाडौँमा आइओएम र नर्भिकले पनि गर्दछ। डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कस्ट रहेको छ, तर तपाईँले 8,000लाई लिएर चल्नुभयो भनेदेखि ठिक्क हुनेछ। त्यस्तै भिएफएस चार्ज हुन्छ। भिएफएसको विभिन्न सेवा सुविधाहरू रहेका छन्, तपाईँलाई विभिन्न सेवा सुविधाहरू अफर गर्नेछन्, जसको खर्च चाहिँ 8देखि 10,000 छ। तर तपाईँले मिनिमम लिनुहुन्छ भनेदेखि चाहिँ 2,000मा तपाईँको काम हुन्छ। त्यस कारणले मैले यहाँनिर 2,000 मात्रै राखेको छु। अर्को हुन्छ सपिङ। भिजा लागिसक्यो भनेपछि त सबै गएर उता गएर किन्न सक्ने सम्भावना ठ्याक्कै हुँदैन, त्यस कारणले सपिङ पनि गर्नु पर्यो। त्यसको लागि मैले 1 लाख रुपियाँ यहाँ छुट्याएको छु। 1 लाख रुपियाँ सपिङ भनेको चाहिँ एकदम म्याक्सिमम हो।
1 लाखभन्दा कमै हुन्छ। धेरैजनाले चाहिँ 50, 60, 70 हजारको गर्नुहुन्छ। त्यो त अब कति गर्नुहुन्छ, तपाईँ आफूमा डिपेन्ड गर्ने कुरा भयो भनेदेखि। अहिले टिकट एकदमै महँगो रहेको छ। एक त नेपालमा एयरपोर्टको यताउति झमेला भइरहेको छ। त्यस कारणले मैले यहाँनिर 1 लाख राखेको छु, तर 1 लाखले पनि नभ्याउने नभ्याउने स्थिति कहिलेकाहीँ चाहिँ आउने गरेको पाइन्छ। पहिला एकदमै सस्तो रहेको थियो, तर अहिले चाहिँ एकदमै महँगो भएको छ टिकट। त्यस्तै अर्को हुन्छ, पैसा ल्याउनु पर्यो। तपाईँले युके आउँदाखेरि आउने बित्तिकै काम पाइँदैन, आएर खानु पर्यो, बस्नु पर्यो। कति ल्याउने तपाईँमा डिपेन्ड गर्छ। $2500 इक्विभ्यालेन्ट चाहिँ तपाईँले नेपालबाट ल्याउन सक्नुहुनेछ, नेपाल सरकारको नियम हो। मैले यहाँनिर चाहिँ लगभग 1450 अर्थात् 2,50,000 रुपियाँ चाहिँ नेपाली छुट्याएको छु ल्याउनको लागि। र अर्को भनेको चाहिँ पार्टी। अब भिजा लागिसकेपछि परिवारलाई, साथीहरूलाई पार्टी दिनु पऱ्यो। त्यसको लागि मैले यहाँनिर 15,000 छुट्याएको छु। त्यसपछि आउँछ आइएचएस अर्थात् इमिग्रेसन हेल्थ सरचार्ज भनेको चाहिँ युकेको हेल्थ केयर युज गर्नको लागि तपाईँले पे गर्नुपर्ने प्रिमियम हो। अहिले एकदमै धेरै बढेको छ आइएचएस। पहिला एकदमै सस्तो थियो। अहिले तपाईँले £776 per person per year pay गर्नुपर्ने हुन्छ। यस हिसाबले ब्याचलर्समा आउनुहुन्छ भने तपाईँले 776 टाइम्स थ्री गरेर £2328 अर्थात् लगभग 4 लाख रुपियाँ पे गर्नुपर्ने हुन्छ भने मास्टर्समा आउनुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँको कोर्स एक वर्षको छ भने एक वर्षकै पे गर्नुपर्ने हुन्छ। 18 महिनाभन्दा कम छ भनेदेखि 1.5 इयर्सको पे गर्नुपर्ने हुन्छ र 18 महिनाभन्दा बढीको छ भने चाहिँ 2 वर्षकै पे गर्नुपर्ने हुन्छ। यो हिसाबले मास्टर्सको लागि चाहिँ लगभग 1,33,000 रुपियाँ आइएचएस तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यस्तै मैले अब फीलाई पनि यहाँनिर जोड्ने गरेर चाहिँ हिसाब गरेको छु। मैले यहाँनिर ब्याचलर्सको फी 13,000 राखेको छु भनेदेखि मास्टर्सको फी 15,000 राखेको छु। अब यो फी ठ्याक्कै सेम हुँदैन सबैको लागि। कसैको 12,000 हुन्छ, कसैको 16,000 हुन्छ, तर मैले यहाँनिर एउटा एभरेज फी लिएर तपाईँहरूलाई चाहिँ जानकारी दिने कोसिस गरिरहेको छु। यो जुन मेरो टोटल आउँछ, त्यो ठ्याक्कै तपाईँसँग नमिल्न पनि सक्छ। यसलाई चाहिँ एउटा रेफरेन्सको रूपमा मात्रै लिनु होला। यदि तपाईँले ब्याचलर्समा 60% फी तिरेर आउनुहुन्छ भनेदेखि चाहिँ लगभग 23,53,000 रुपियाँ लाग्दछ। त्यो भनेको चाहिँ 13,000 फीलाई जोडेर। त्यस्तै ब्याचलर्सको लागि फर्स्ट इयरको फुल फी पे गरेर आउनुहुन्छ भने लगभग 32,46,000 रुपियाँ लाग्दछ। त्यो भनेको 13,000 पर इयर फी गरेर। त्यस्तै मास्टर्समा आउँदै हुनुहुन्छ, 50% मात्रै फी पे गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ 20,34,000 रुपियाँ तपाईँले पे गर्नुपर्ने हुन्छ भनेदेखि मास्टर्समा फुल फी पे गरेर आउँछु भन्नुहुन्छ भनेदेखि चाहिँ 33,23,000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। यी भनेका त मेन मेन खर्चहरू हुन्। अब कुरा गरौँ केही मिसलिनियस खर्चको बारेमा। ती भनेको चाहिँ यदि तपाईँले ब्याङ्कको लोनको स्टेटमेन्ट देखाउनुहुन्छ भनेदेखि त्यसको लागि पनि केही खर्चहरू लाग्ने गर्दछन्। ब्याङ्क स्टेटमेन्ट जेनेरेट गरेको र ब्याङ्क लोनलाई स्याङ्सन गरेको खर्च पनि ब्याङ्कले लिने गर्दछ। त्यस्तै अर्को भनेको प्रोपर्टी भ्यालुएसन गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि केही खर्च लाग्न सक्दछ। त्यस्तै अर्को भनेको कन्सल्टेन्सीहरूले पनि कोही कोही बेला चार्ज लिन्छन्। कति चार्ज लिने, के कस्तो भनेर चाहिँ प्रोसेस सुरु गर्नुभन्दा अगाडि नै कुरा गर्नुभयो भने तपाईँको लागि सजिलो हुन्छ। त्यस्तै अर्को भनेको ट्राभल एन्ड होटल एक्सपेन्सेस। यताउति यो सबै काम गर्नको लागि कोही बेला काठमाडौँ जानु पर्ला, कोही बेला कता जानु पर्ला, ट्राभल गर्नको लागि खर्चहरू त लागि नै हाल्छ। त्यसको लागि मिसलिनियस एक्सपेन्सेस भनेर पनि छुट्याउनु होला।